हुन्छ, फेरि एकपटक परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज हामीले लामो विषयहरू सिके तापनि छोटो, सरल र सजिलो विषय हामी सिकिराखेका। दोस्रो यूहन्नाको पत्रको बारेमा हेर्दाखेरि दुईटा विषय, एकअर्कालाई प्रेम गर्ने र झुटो शिक्षाको विरुद्धमा चेतावनी। अनि तेस्रो यूहन्नाको पत्रमा हामीले सिकेको विषय, गायसले जसरी अतिथि सत्कार गरेका थिए, हामीले पनि ख्रीष्टका सेवक सेविकाहरूलाई अतिथि सत्कार गर्ने कुरामा थाक्नु हुँदैन। अतिथि सत्कार गर्ने क्रममा कहिलेकाहीँ हामीले स्वर्गदूतहरूलाई पनि स्वागत गरेको हुनसक्छ। अतिथिहरू स्वर्गदूतको रूपमा पनि परमेश्वरले पठाउनु भएको हुनसक्छ। त्यही कारणले गर्दाखेरि जुन बाटो आउनुभयो त्यही बाटो जानुहोस्, बाई बाई टाटा भन्नु हुँदैन। यदि ख्रीष्टलाई इन्कार गर्ने व्यक्ति भयो भने पनि उसलाई सुसमाचार सुनाउनुको लागि तपाईँले स्वागत गर्नुहोस्। तर मैले अघिदेखि तपाईँहरूलाई सिकाउन लागेको विषय, सिकाइराखेको विषय यो हो कि उनीहरूले गरेका क्रियाकलापहरूमा चाहिँ हामी भाग लिनु हुँदैन, सहभागी हुनु हुँदैन। उनीहरूले जे गर्यो त्यहीतिर गर्ने होइन, तर उनीहरूलाई पनि ख्रीष्टको प्रेमद्वारा हामी जित्न सक्छौँ। अब यहूदाको पत्र, यो हाम्रो लागि कतिौँ पत्र हो? अनि जेनरल इपिस्टलहरू सातवटा छन्। सातौँ इपिस्टलमा हामी आउँदैछौँ। यो पत्र यहूदाले लेखेको हुनाले यस पत्रको नाम यहूदाको पत्र दिएको हो। तापनि यो पत्र पवित्र आत्माद्वारा अनि येशू ख्रीष्टको दास याकूबका भाइ, अब हेर्नुहोस्, यहूदा इस्करियोती होइन, येशू ख्रीष्टको दास, पहिलो पदमै हामी पाउँछौँ यहूदाको पत्रमा। यहूदाको पत्रको 1 पदमा हामीले हेऱ्यौँ भने यहाँ के लेखेको छ म पढिदिन्छु, याद गर्नुहोस्। येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाइएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई। अब यो पत्र लेख्ने व्यक्ति को हो रे? येशू ख्रीष्टको दास र याकूबको भाइ यहूदाले लेखेका हुन्। तिनी यहूदा येशूका भाइ पनि थिए, जुन कुरा मत्ती 13:55, मत्ती 13:55मा यहूदा येशूका भाइ हुन् र मर्कुस 6:3 ले पनि भन्छ यहूदा चाहिँ येशूको भाइ हुन्। सांसारिक रूपमा हेर्दाखेरि याकूबको भाइ यहूदा येशू ख्रीष्टको दास, अनि यो चाहिँ यसको बारेमा के लेखिएको छ भन्दा याकूबको भाइ हुन् भन्ने कुराको प्रमाण के छ? यिनी यहूदा येशूका भाइ पनि थिए। भनेपछि अब याकूब कसको भाइ हो? येशूको भाइ हुनुहुन्छ र यहूदा पनि येशूको भाइ हुनुहुन्छ। त्यही कारणले गर्दा येशूका भाइहरूमध्ये दुईवटा भाइले चाहिँ याकूबको पत्र र यहूदाको पत्र लेखेका छन्। र सुरुमा येशूको अस्तित्वलाई स्वीकार गरेका थिएनन् यी येशूका भाइहरूले, तर येशू मृत्युबाट बौरी उठिसकेपछि अनि उनीहरूले येशूको अस्तित्वलाई स्वीकार गरे र पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमनपछि अनि यरूशलेम मण्डलीको एउटा महत्त्वपूर्ण अगुवाको रूपमा याकूबले काम गरे र यहूदाले पनि त्यो काम गरे। र अब यो पत्र लेखिएको समय इस्वी सम्वत 65 देखि 80 को बिचमा लेखिएको थियो। यो लामो अवधि 65 देखि 80 को बिचमा, इस्वी सम्वत 65 देखि 80 को बिचमा यो पत्र लेखिएको थियो। र कसको लागि लेखिएको थियो? अनि यहूदाको पत्रकोमा पनि हामीले हेर्छौँ जम्मा 25वटा पदहरू छन् र पहिलो पदमा नै बोलाएकाहरूका लागि, परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरू, यसमा यहूदी र गैर यहूदी विश्वासीहरू पनि हुन सक्छन्। जसले येशू ख्रीष्टलाई विश्वास गरे यहूदी विश्वासीहरू र अयहुदी विश्वासीहरू, अन्य जातिहरूको लागि यी पाठक वर्गहरू ती थिए भन्ने कुराहरू हामीले सहजै बुझ्न सक्छौँ। ओके, अब यो पुस्तकको उद्देश्य याद गर्नुहोस्, झुटो शिक्षकहरूका विरुद्ध विश्वासीहरूलाई चेतावनी दिन। सुन्नुहोस्, झुटा शिक्षकहरूको विरुद्ध विश्वासीहरूलाई चेतावनी दिन। यस्ता खालका पनि झुटो शिक्षाहरू थिए, म पनि क्रिस्चियन हुँ भन्थे, तर येशूको अस्तित्वलाई स्वीकार नगरेर झुटो झुटो कुरा गरिबस्थे। बुझ्दै हुनुहुन्छ? झुटो शिक्षकहरूका विरुद्ध विश्वासीहरूलाई चेतावनी दिन। यदि तिमीहरूको बिचमा झुटो शिक्षाहरू आए भने तिमीहरूले यो यो व्यवहार गर है, यसरी यसरी आफू डिफेन्समा बस, यसरी तिमीहरू सुरक्षित बस भनेर यो पत्रमा यहूदाले के गर्छन्? ईसाईहरूलाई, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई के गर्छन्? चेतावनी दिन्छन्। र यो पुस्तकको मुख्य विषयवस्तु विश्वासको लागि सङ्घर्ष। विश्वासको लागि सङ्घर्ष भन्ने विषय चाहिँ यहाँ समेटिएको छ र यो पत्रमा भएको मुख्य पद 3 पद म पढिदिन्छु। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। यो 3 पद किन महत्त्वपूर्ण छ? विश्वासको रक्षा गर्नको लागि। प्रकाश 2:10 के भन्छन् यूहन्नाले? मृत्युसम्म विश्वास योग्य भयो भने जीवनको मुकुट पाउनेछौ। आउनै लागेका 10 दिनसम्म तिमीहरूले कष्ट भोग्न सक्छौ, तर मृत्युसम्म विश्वास योग्य भयो भने परमेश्वरले तपाईँ र हामी सबैलाई जीवनको मुकुट प्रदान गर्नुहुन्छ। जीवनको मुकुट दिने परमेश्वर हुनुहुन्छ। अनि जब हामी विश्वास योग्य भयौँ भने, र जम्मा 25वटा पदहरू छन् र यो पुस्तकमा भएका प्रमुख शब्दहरू विश्वास, भक्तिहीनता, प्रिय, तीनटा पदहरूलाई जोड दिएको छ। पहिलो विश्वास, दोस्रो भक्तिहीनता, तेस्रो प्रिय भन्ने। तपाईँहरूले यी कुराहरू लेख्न सक्नुहुन्छ। यो पुस्तकमा एउटै अध्याय जसमा 25वटा जम्मा जम्मी के छन्, पदहरू छन्। अनि हामीले यो 25वटा पदहरूमा एउटै मात्र महत्त्वपूर्ण विषय रहेको छ, झुटा शिक्षाको विरुद्धमा चेतावनी। यो पत्रमा पनि एउटै विषय मात्रै समेटिएको छ। येशू ख्रीष्टका भाइ याकुबका भाइ यहूदाले यही कुरा उल्लेख गर्छन् कि मण्डलीमा झुटा शिक्षकहरू प्रवेश गरेको हुनाले तिनीहरूले येशूलाई इन्कार गर्ने र गलत शिक्षा गर्न दिन लागिराखेका थिए। सुन्नुहोस्, मण्डलीमा झुटो शिक्षाहरू प्रवेश गरिराखेका थिए। उनीहरू भेडाको रूपमा आएर ब्वाँसो बनिराखेका थिए त्यो यहूदाको समयमा। अनि यहूदा यस्ता झुटा शिक्षकहरूलाई अनेक ईश्वरहीन भ्रष्ट चरित्रको रूपमा व्याख्या गर्छन्। तिनीहरू भ्रष्ट चरित्र भएका व्यक्तिहरू जसले येशूको अस्तित्वलाई इन्कार गर्दैनन्, क्रिस्चियन हुँ भनेर भनी टोपल्छन् तर वास्तवमा अस्तित्व स्वीकार गर्दैनन्। त्यस्ता व्यक्तिहरूलाई कस्ता कस्ता शब्द चलाएका छन् त यहूदाले? घमण्डी, धोकेबाज, विद्रोही, आलोचक, लोभी, स्वार्थी, पाखण्डी, जासुस, अधर्मी, सांसारिक, शङ्का गर्ने, व्यवस्थाहीन। तपाईँले ध्यान दिएर सुन्नुहोस्, खासै यो ठुलो जटिल विषय छैन, जे भए तापनि। अनि 6 पद म पढेर सुनाउँछु, माफ गर्नुहोस्। 6 पदमा आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। हेर्नुहोस्, अनि के हो त्यो भनेको चाहिँ येशू र येशूको पछि नलागेर परमेश्वरको विरुद्धमा जाने लुसिफर र उसको समूहहरूलाई यहाँनिर के भन्छन् लेखकले? भन्छन् कि अन्तमा यस्ता मानिसको अन्त्य इस्राएलीहरूको मर्यादा कायम नराख्ने स्वर्गदूतहरू। भनाइको मतलब जसरी परमेश्वरले पातालमा खसालिदिनुभयो, सदम र गोमरामा जस्तै अवस्था आउन सक्छ। त्यसैले विश्वासीहरूको विश्वासलाई जोगाउन झुटो शिक्षाहरूबाट बच्नुपर्छ र विश्वास, प्रार्थना, प्रेम र आशामा बढ्दै जानुपर्छ। फेरि एकपटक विश्वासमा बढ्ने, प्रार्थनामा समय बिताउने, प्रेम र आशामा बढ्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यो पत्रको एउटै मात्र लक्ष्य मण्डलीभित्र प्रवेश गरिराखेका झुटो शिक्षकहरूलाई, झुटो शिक्षा दिने मानिसलाई चेतावनी दिएर अनि विभिन्न प्रकारले चेतावनीको कुराहरू हामी पाउँछौँ। त्यसैले यो पत्र पनि एकदमै महत्त्वपूर्ण छ। अब यो यहूदाको पुस्तकको रूपरेखालाई हामी हेर्न चाहन्छौँ। 1 र 2 पदमा अभिवादन, 1 र 2 पदमा अभिवादन, 3 देखि 16 पदमा झुटो शिक्षाको विवरण, झुटा शिक्षकको शिक्षाको विवरण, 3 देखि 16 पदमा झुटो शिक्षाको विवरण, 17 देखि 23 पदमा विश्वासमा स्थिर भइरहनु, 17 देखि 23 पदमा विश्वासमा स्थिर भइरहनु, 17 देखि 23 पदमा विश्वासमा स्थिर भइरहनु, 24 र 25 पदमा आशिषको वचन, 24 र 25 पदमा आशिषको वचनको बारेमा हामी देख्छौँ। र साधारणतया पत्रुसको दोस्रो पत्र र यहूदाको पत्र दुवै विचार र भाषामा समान छन्। याद गर्नुहोस् है, कम्प्यारिजन म तुलनात्मक रूपमा ल्याउँदैछु। पत्रुसले लेखेको दोस्रो पत्र र यहूदाको पत्र एउटै विचार र भाषा समान छन्। यहाँनिर दुवैमा मण्डलीमा हुने सैद्धान्तिक कुरा र खतराको बारेमा उल्लेख पाइन्छ। मण्डलीमा हुने सैद्धान्तिक कुरा र खतराको बारेमा यहूदाले लेख्छन्। लेखक आफ्नो यस छोटो पत्रमा विश्वासीहरूलाई झुटो शिक्षाहरूबाट सतर्क रहन र आत्मिक उन्नतिमा लागिरहनको लागि प्रेरणा दिन्छन्। यो पत्रमा याद गर्नुहोस्, तपाईँ र म, हामी सबैजना झुटो शिक्षाहरूबाट होसियारी रहन र निरन्तर रूपमा आत्मिक सङ्गतिमा अगाडि बढिरहनको लागि यहूदाले तपाईँ र हामी सबैलाई उत्साह दिन्छन्। र अब निचोडको रूपमा आउँदै गर्दाखेरि यो पत्रमा येशूका भाइ, याकूबका भाइ यहूदाले ल्याउन खोजेको सबैभन्दा महत्त्वपूर्ण विषय नै यही हो कि हामी झुटो शिक्षाहरूबाट जोगिनुपर्छ, होसियारी हुनुपर्छ र त्यसको साथसाथै तपाईँ र हामी आत्मिक उन्नतिमा लागिरहनुपर्छ। आत्मिक उन्नतिमा लागेनौँ भने तपाईँ र हाम्रो जीवन खतरा आउन सक्छ। र म अहिले 24 र 25 पदमा पढिदिनेछु, याद गर्नुहोस्। यहाँनिर एउटा आशिष र उन्नतिको बारेमा आशिषको वचन छ। यहाँनिर अन्तिममा मेरो बाइबलमा आशिषको प्रार्थना पनि, आशीर्वादको प्रार्थना पनि भनेर लेखिएको छ। अब जसले तिमीहरूलाई पापमा फस्नेदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उहाँ एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम, अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन। त्यसैले तपाईँ र मेरो जीवनको सबै श्रेय कसलाई छ? परमेश्वरलाई छ। किनकि परमेश्वर को हुनुहुन्छ? महान हुनुहुन्छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वर महिमाको योग्यको हुनुहुन्छ। अब म अन्त्यमा आउँदै गर्दाखेरि आज हामीले धेरै कुरा सिकेका छौँ, महत्त्वपूर्ण कुरा सिकेका छौँ, तर आज सिकेको विषयवस्तु एकदमै छोटो छोटो विषयवस्तुहरू। दोस्रो यूहन्नाको पत्रबाट हामीले सिक्यौँ, तेस्रो यूहन्नाको पत्रबाट हामी सिक्यौँ र यहूदाको पत्रबाट सिक्यौँ। त्यसो भए दोस्रो यूहन्नाको पत्रमा हामीले के सिक्यौँ? दुईटा कुरा याद गर्नुहोस्, दुईटा कुरा। तपाईँले यो जेनरल इपिस्टलका सातवटा पत्रहरू जो छन् नि, सातवटा पत्रहरू छन्, पानी पानी हुनपर्छ। मैले जसरी तपाईँहरूलाई सिकाएँ, भविष्यमा तपाईँहरूले पनि सिकाउनुपर्छ। यहाँनिर दोस्रो त्यो यूहन्नाको पत्रमा दुईटा विषय, एक अर्कालाई प्रेम गर्नु र झुटो शिक्षाको बारेमा हामी होसियारी रहनु। तेस्रो यूहन्नाको पत्रमा अतिथि सत्कार गर्ने कुरा र यहूदाको पत्रमा हामीले हेरेको कुरा चाहिँ यो पनि झुटो शिक्षाहरूको बारेमा विश्वासीहरूलाई चेतावनी दिन। ए जागा रहो, होसियार रहो, तिमीहरूको बिचमा कुनै झुटो शिक्षा प्रवेश नगरोस्, उनीहरूले तपाईँ र मेरो विश्वासलाई ढलपल ढलपल गर्ने काम नगरोस् भनिकन हमेसा तपाईँ र हामीले निरन्तर प्रार्थना गरिरहन पर्छ। हामी सबै कुराको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हिब्रूको पुस्तकले भन्छ हाम्रो विश्वास सुरु गर्ने र अन्त गर्ने उहाँ नै हुनुहुन्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। म अहिले तपाईँहरू सबैजनाको लागि पढिदिनेछु हिब्रूको पत्रबाट। एकदमै महत्त्वपूर्ण यो खण्ड पनि हो। हिब्रूको पत्र 12 अध्यायको 2 पदमा पढिदिनेछु। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। तपाईँ र मेरो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने, विश्वास सुरु मात्र होइन, तपाईँ र हामी इसाईहरूको जीवनको विश्वास सुरु मात्र होइन, परमेश्वरले त्यो दिनमा पुरा गर्नुहुन्छ। जसरी पावलले भने जस्तै दोस्रो तिमोथी 4 अध्यायको 7 र 8मा, मैले मेरो विश्वासको दौडलाई पुरा गरेको छु, मैले मेरो विश्वासलाई जोगाइराखेको छु, अब म धार्मिकताको मुकुट पाउनको लागि म के भएको छु, योग्यको व्यक्ति बनेको छु। त्यसैले हिब्रू 12 अध्यायको 2 पद अनुसार तपाईँ र मेरो विश्वासलाई सुरु गर्नुहुने र तपाईँ र हाम्रो विश्वासलाई पुरा गर्नुहुने परमेश्वर जो हुनुहुन्छ उहाँ तपाईँ र मेरो जीवनको मालिक हुनुहुन्छ। त्यसैले हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूको पनि एउटा दौड पुरा भएको छ, जेनरल इपिस्टलको यो कोर्स पुरा भएको छ। अब एउटा मात्रै बाँकी, खुट्किला बाँकी छ, त्यो चाहिँ के हो? फाइनल अन्तिम एक्जाम र तपाईँहरूको पुस्तक समीक्षा। योचोटि तपाईँहरूले धेरै ठुलो बोनस पाउनु भएको छ। पुस्तक पढ्यो भने पनि नम्बर, क्लासमा एटेन्ड हुने बित्तिकै नम्बर, पुस्तक समीक्षा गऱ्यो भने नम्बर, त्यसपछि अन्तिम फाइनल नम्बर, फाइनल एक्जाममा पनि तपाईँहरूले राम्रो नम्बर पाउनुहुन्छ। यी सबै कुराको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ।